आज चाहिँ भाइ र म भएर हाम्रो बाख्रालाई जङ्गलतिर घाँस काट्न जान लागेको। अनि मासतिर जङ्गलतिर जाने कि तलतिरको जङ्गलतिर जाने भनेर एकछिन कन्फ्युज भयो। त्यही भएर हामीले चाहिँ मासतिर जङ्गलतिर गएर म चाहिँ मस्तले घाँस काट्नतिर लागेँ। अनि घाँस काट्ने भनेकै मैले हो, हाम्रो भाइलाई भने चाहिँ मस्तले मोज्थ्यो। अनि मैले एकैछिनमा घाँसको भारी पनि पुऱ्याएर बाख्रालाई लिएर पनि लगाइदिएँ। अनि के हो, मलाई त बाख्राले खत्रै माया गर्छ कि क्या हो, एक किस पनि दिन्छ।
अनि
अनि घर आएपछि चाहिँ भाइले आगो सागो जोडेर मस्तले खाना पनि बसायो। होइन भाइ त खत्रै कुकर हो कि क्या हो। म चाहिँ यता प्रति खिमदुङ्गी खतरा कुकर भनेर म आफै मेरो तारिफ गर्थेँ। यस्तै भने त भाइले त मलाई कुकरमा त फ्लप्पो खुवाइदिने रहेछ।
अनि
आज भोलि चाहिँ पूर्णेको रात भएर होला, जुन पनि खतरा लागेको थियो बेलुकातिर चाहिँ। अनि एकछिनपछि भाइले अन्डा पनि भोट्नतिर लाग्यो। अनि यति अन्डा मात्रै चाहिँ किन भन्नुभएको होला, भाइको लागि मात्रै हो नि त। त्यही भएर भाइले रेसिपी मिलाएर पनि भाइको लागि चाहिँ खतरा गरी अन्डा पनि भुट्यो।
अनि
पाकेर सबै रेडी भइसकेपछि चाहिँ पस्काउने बेलामा चाहिँ मैले नै पस्काइदिएँ। अनि आज चाहिँ मैले कराईमै हान्नेवाला छु। अनि अब खाने पालो आयो। त्यही भएर भाइले पकाएको रेसिपीमा चाहिँ 10मा 10 नै दिएको। भाइ त मस्तले हाँस्छ त। तर आजको भाइको रेसिपीमा 10मा 10 होइन 100मा 100 पाउने खालको भाइको रेसिपी।